नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। कहिले भारतको नाकाबन्दीले सतायो, कहिले नोटबन्दीले सताइरहेको छ। कालो धन निमिट्यान्न पार्ने हिसाबले भारत सरकारले 500 र 1000का नोट नचल्ने घोषणा गर्यो। भारतीय नागरिकको हकमा केही आपतकालीन व्यवस्था पनि गरियो, तर नेपालीसँग भएको भारतीय नोटका बारेमा अन्यौल कायमै छ। यसले सबैभन्दा बढी पीडा सीमावर्ती क्षेत्रमा दिएको छ। झापा त्यसैको एउटा नमुना बनेको छ। यो हेर्नुहोस्। भारतमा भारतीय रुपैयाँ 500 र 1000का नोट बन्दीका कारण नेपाल भारत सीमा क्षेत्रमा भारूको कालोबजारी मौलाएको छ। 1000 भारू किन्न सर्वसाधारणले 200 रुपैयाँ अतिरिक्त शुल्क बट्टा तिर्नु परिरहेको छ। मनी चेन्जर व्यवसायीहरू र भारूको कारोबारी सँगको कार्टेलिङ अर्थात् मिलेमतोमा भाउ बढाउन थालेपछि सर्वसाधारणले सीमावर्ती सहरमा बढी शास्ति पाएका छन्। किनमेल र उपचारका लागि भारत जाने सर्वसाधारण बढी मारमा परेका छन्। मनी चेन्जर व्यवसायीहरूले भने राष्ट्र ब्याङ्कले भारू नदिने र महँगो दरमा खरिद गरेर बिक्री गर्नुपर्ने बाध्यता रहेको बताएका छन्। एक व्यवसायीले भने महँगोमा किनेको पैसा घाटा खाएर बेच्न सकिन्न। खुलेआम रूपमा भइरहेको भारू काला बजारीप्रति स्थानीय प्रशासन र सम्बद्ध निकाय मौन छ। राष्ट्र ब्याङ्कले 100 रुपैयाँ साटे बापत 40 पैसा मात्रै सेवा शुल्क लिन सटही काउन्टरहरूलाई इजाजत दिए पनि ब्याङ्कको निर्देशन विपरीत खुलेआम अत्याधिक बट्टा असुलिन्छ। राष्ट्र ब्याङ्कले बढीमा 1200 सम्म सहुलियतमा साटिदिने गरेको छ। राष्ट्र ब्याङ्कले विगतमा दैनिक 4 लाख भारू साट्थ्यो, अहिले 3 लाख मात्रै साट्ने गर्दछ। पहिले अवस्था हेरेर प्रत्येक 2000 भन्दा माथि भारू उपलब्ध गर्थ्यो। अहिले सूचना टाँस गरेर प्रति व्यक्ति 1200 रुपैयाँ पाक्षिक रूपमा उपलब्ध गराउने जनाएको छ। ब्याङ्कका शाखा प्रबन्धक गौतम राईका अनुसार केन्द्रबाट आउने भारू घटेकोले कम मात्रै साट्न थालिएको हो। भारूका लागि ब्याङ्क परिसरमा बिहानैदेखि सर्वसाधारणको बाक्लो लाइन हुने गरेको छ। भारूको कारोबारीले भारतले प्रतिबन्ध लगाएको 500 र 1000का नोट बराबरी भाउमा किन्ने गरेका छन्। 1000 भारूको 1000 नेपालीमा किनबेच भइरहेको छ। राष्ट्र ब्याङ्कले मनी चेन्जरहरूको वर्षमा एकपटक अनिवार्य अनुगमन गर्नुपर्ने प्रावधान छ। राष्ट्र ब्याङ्कको क्षेत्रीय कार्यालय विराटनगरका अनुसार पूर्वको विराटनगर, झापा र सुनसरीमा गरी करिब 70वटा मनी चेन्जरहरूलाई इजाजत दिइएको छ। झापाको काकडभिट्टामा मात्रै 25वटा मनी चेन्जर रहेका छन्। नेपाल राष्ट्र ब्याङ्कले सटै कारोबारको लागि अनुमति दिने तर भारू नदिने गरेको छ। व्यावसायिक रूपमा सटै कारोबारको अनुमतिका लागि नेपाल राष्ट्र ब्याङ्कमा दर्जनौं आवेदन पर्न थालेको छ। तर हाल झापामा इजाजत प्राप्त मनी चेन्जरको संख्या 36 रहेको छ। अवैध रूपमा कारोबार गर्ने झोले कारोबारीहरू सयौंको संख्यामा छन्। भारतमा 500 र 1000 दरका नोट प्रतिबन्धपछि नेपालका सर्वसाधारणले सञ्चित गरी राखेका रुपैयाँ नचल्दा उनीहरू मारमा परेका छन्। उनीहरूले बाध्यतावश केही व्यवसायीसित कम दरमा नेपाली रुपैयाँ साटेका थिए। विशेष गरी भारतमा उपचार र घरायसी सामान खरिद गर्नका लागि भारू 100 दरका नोटमा अतिरिक्त 20 देखि 25 रुपैयाँसम्म तिरेर लिएका थिए। केहीले मनी चेन्जर र केहीले झोले व्यापारीबाट सटही गर्ने गरेका छन्। चर्कै बट्टामा भारू सटही गरेको गुनासो बढेपछि झापामा प्रहरी प्रशासनले निगरानी बढाएको छ। काकडभिट्टा क्षेत्रमा मनी चेन्जरले सर्वसाधारणसित बढी बट्टा लिएको पत्ता लाएर फिर्ता समेत गराएको छ। केहीलाई पक्राउ गरी कागज गराई छाडेको छ। कालो धनका विरुद्धमा मोदी सरकारले भारतमा कठोर निर्णय लियो। यो निर्णयले भारतमा तरङ्ग पैदा गरेको छ। सँगै यसको बाछिटा नेपालमा पनि परेको छ। नेपालमा भएको भारतीय सेतो नोट समेत प्रतिबन्धमा परेको छ। अर्कोतर्फ व्यापारीहरूको मिलेमतोमा नेपाली सरकारी अड्डाले भारतीय नोट लिने र सोको ठाउँमा नेपाली नोट दिने गरेको पनि आशंका हुन थालेको छ। सरकारी कार्यालयमा एकाएक करोडौं भारतीय नोट भेटिन थालेका छन्। जफत गरिएको रकम ब्याङ्कमा किन राखिएन प्रश्न चिन्ह खडा भएको छ। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ भारतमा गरिएको नोटबन्दीले नेपालमा पारेको प्रभावको बारेमा। सीमावर्ती क्षेत्रदेखि काठमाडौँसम्मै भारतीय नोट चल्ने गर्दछ। सीमावर्ती क्षेत्रका व्यापारी र बासिन्दाका लागि भारतीय नोट त दैनिक जीवनसँग जोडिएको छ। उनीहरूसँग हजारौं भारतीय रुपैयाँ हुनु अनौठो होइन। सरकार आफैले पनि 25,000सम्म भारतीय रुपैयाँ साथमा राख्न छुट दिएको थियो। प्रतिबन्धका कारण एकाएक समस्या आइलागेको छ। अर्कोतर्फ सरकारी अड्डामा करोडौं भारतीय रुपैयाँ देखिन थालेको छ। यो हेर्नुहोस्। नोभेम्बर 5 अर्थात् एक महिना अघि भारत सरकारले 500 र हजारका नोटमाथि प्रतिबन्ध लगायो। भारतीय नागरिकका हकमा उसले केही राहत दिने गरी प्रतिबन्ध लगाएको थियो। गैर भारतीयका लागि सो राहत लागू हुने थिएन। भारतीय रुपैयाँ नेपालमा पनि चल्दछ। अझ सीमावर्ती क्षेत्रमा त झनै चल्ने गर्दछ। भारतमा लागेको नोटबन्दीको सोझो असर नेपालमा पनि पर्यो। नेपालीसँग रहेको भारतीय 500 र 1000का नोट काम नलाग्ने भए। नेपाल सरकार र राष्ट्र ब्याङ्कले पटक पटक आग्रह गर्दा पनि भारतले नेपालीहरुसँग भएको 500 र हजारका नोट कसरी साट्ने भन्ने विकल्प दिएको छैन। अवैध भारु नियन्त्रणका लागि सरकारले एकजनाले 25,000सम्म भारु बोक्न पाउने व्यवस्था गरेको थियो। यही नियमलाई आधार मान्ने हो भने पनि नेपालीसँग 25,000 भारु जोसुकैसँग पनि हुन सक्थ्यो। भारतमा नोटबन्दी लागेसँगै यो प्रावधान पनि हटेको छ। 25,000 भन्दा बढी भारु बोक्नेहरू विदेशी मुद्रा अपचलनको कारबाहीमा पर्छन्। सोभन्दा माथिको रकम साथमा राख्नु नियम विपरीत थियो। राजस्व अनुसन्धान विभागले नियमभन्दा बढी भारतीय नोट बोक्नेबाट नोट जफत गर्ने गर्दथ्यो। अहिले जफत गरी राखिएका नोट नै विभागका लागि गलपासो बनेको छ। विभिन्न अभियोगमा बरामद भएको 1 करोड 89 लाख 5 र हजार दरका भारु नोट अहिले विभागमा थन्किएको छ। राजस्व अनुसन्धान विभागका महानिर्देशक निर्मल हरि अधिकारीका अनुसार राजस्व अनुसन्धान विभागले प्राय जसो नेपालको नियम विपरीत प्रयोगमा आएका भारु नोटहरू जफत गरेको थियो। तर भारतीय सरकारले अचानक 500 र हजारका भारुमा प्रतिबन्ध लगाएपछि राजस्व अनुसन्धान विभागमा भएका 500 र हजारका भारु पनि अलपत्र परेको हो। भारुको बारेमा अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्कले भारतीय रिजर्भ ब्याङ्क तथा भारत सरकारलाई पटक पटक पत्राचार गरिसकेका छन्। समयमै निर्णय नआउँदा पैसा थन्किएर बसेको छ। भारतीय सरकारले प्रतिबन्ध लगाउनुभन्दा अघि मुद्दा टुङ्गिन बाँकी भएको मात्रै 1 करोड 65 लाख 5 र हजारका भारु नोट विभागमा थियो। प्रतिबन्ध लागेपछि पनि 25,000 भन्दा बढी भारु बोकेको आरोपमा पक्राउ परेकाहरूको साथबाट 36 लाख 500 र हजार दरका भारु बरामद भएको छ। भारत सरकारले अचानक लगाएको प्रतिबन्धका कारण नेपाली मात्रै समस्यामा परेका छैनन्। भारतबाट भारु बोकेर नेपाल आएका भारतीयहरू समेत पक्राउ परेका छन्। भारतीय सरकारले 500 र हजारको भारुमा रोक लगाएपछि मात्रै तोकिएको भन्दा बढी भारु बोकेको आरोपमा 10 जना पक्राउ परिसकेका छन्। कति सोझा नेपालीहरूलाई भारुमा प्रतिबन्ध लागेको थाहा नै छैन। उनीहरू पनि फँसेका छन्। नेपालमा आउने कतिपय भारतीय नागरिकहरूलाई नेपालमा कतिसम्म भारु बोक्न पाइन्छ भन्ने थाहा छैन। कतिपय फटाहाहरूले सोझा नेपालीहरूलाई व्यापारको नाममा रोक लगाएको 500 र हजारका भारु भिडाएर जाने गरेको पनि भेटिएका छन्। तिनै नेपालीहरू नियमभन्दा बढी भारु बोकेको आरोपमा पक्राउ पर्ने गरेका छन्। त्यसरी पक्राउ परेकाहरूलाई विदेशी मुद्रा अपचलनको आरोपमा कारवाही हुने गरेको छ। अवैध रूपमा प्रयोग भइरहेको विदेशी मुद्रा सहित पक्राउ परेकाहरूलाई बिगो बमोजिमको जरिवाना अथवा 3 गुणासम्म थप जरिवाना गराउन सकिने कानुनी व्यवस्था छ। नेपाल राष्ट्र ब्याङ्कले सटै कारोबारको लागि अनुमति दिने तर भारु नदिने गरेको छ। व्यावसायिक रूपमा सटै कारोबारको अनुमतिका लागि नेपाल राष्ट्र ब्याङ्कमा इजाजतका लागि निवेदन दिने दर्जनौं आवेदन पर्न थालेका छन्। तर हाल झापामा इजाजत प्राप्त मनी चेन्जरको संख्या 36 रहेको छ। अवैध झोले भारुको कारोबारी संयौंको रूपमा रहेका छन्। भारतमा 500 र हजार दरका नोट प्रतिबन्धपछि नेपालका सर्वसाधारणले सञ्चित गरिराखेका रुपैयाँ नचल्दा मारमा परेका हुन्। उनीहरूले बाध्यतावश केही व्यवसायीसित कम दरमा नेपाली रुपैयाँ साट्न थालेका छन्। विशेष गरी भारतमा उपचार र घरायसी सामान खरिद गर्नका लागि भारु 100 दरका नोटमा अतिरिक्त 20 देखि 25 रुपैयाँसम्म तिरेर लिएका थिए। केहीले मनी चेन्जर र केहीले झोले व्यापारीबाट सटही गर्ने गरेका छन्। चर्को बट्टामा भारु सटही गरेको गुनासो बढेपछि झापामा प्रहरी प्रशासनले निगरानी बढाएको छ। काकडभिट्टा क्षेत्रमा मनी चेन्जरले सर्वसाधारणसित बढी बट्टा लिएको पत्ता लाएर फिर्ता समेत गराएको छ। केहीलाई पक्राउ गरी कागज गराई छाडेको छ। झापामा दैनिक भारु 1 करोड भन्दा बढीको माग हुने गरेको छ। मनी चेन्जर व्यवसायीको पनि आफ्नै बाध्यता रहेको छ। ब्याङ्कले भारु नदिने तर आफै बजारबाट खोजेर व्यवसाय चलाउनु पर्ने हुन्छ। बजारमा दलाल वा व्यापारीसित भारु किनेर नाफा जोडेर बिक्री गर्छन्। बजारमा जहिले भारुको माग बढ्ने तर भने जति भारुको पूर्ति नहुने गरेको हो। सटही कारोबारी तथा झोले बट्टाको दर प्रतिस्पर्धामा बढाउने गर्छन्। नियम विपरीत राखिएको भारतीय रुपैयाँका बारेमा सरकारले चिन्ता लिइरहनु पर्दैन, तर नियमको परिधिभित्र राखिएको नागरिकको धनको सुरक्षा राज्यले गर्नुपर्दछ। कालो धन सेतो नबनोस्, सेतो धन बेकामे नहोस्। झापा उदाहरण मात्रै हो। सीमावर्ती क्षेत्रका सबै जिल्लामा उही समस्या छ। राज्यको यसतर्फ ध्यान जाओस्, हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते,